हाम्रो टिम चाहिँ हाम्रो A team, B team, C team अनि डी टिम, चारवटा जम्मी टिम छ। Hello everyone, welcome back to my channel. It's me Bindya Rai. अनि आज चाहिँ फेरि पनि अर्को भ्लग लिएर आएको छु। आज चाहिँ हाम्रो चर्चमा सङ्गति सकिसक्यो अनि आज चाहिँ हाम्रो जवान सङ्गति छ। अनि आज चाहिँ क्विज हुँदैछ, क्विजको भिडियोहरू लिएर आएको छु। सुरुबाट लास्टसम्म हेरेर साथ दिनु होला। हाम्रो क्विजको लागि तयारी हुँदैछ। हाम्रो ग्रुप छुटिसक्यो, यो छ अनि अर्को यो छ, यहाँ देखाउनु न, अनि अर्को यता छ ग्रुप, अनि हाम्रो ग्रुप।
आजको हाम्रो यो जवान सङ्गतिलाई सुरु गर्नेछौँ। 27 नम्बरको कोरस।
हेलो भन्नु।
हामी तपाईँको दया भन्ने भजन गाइकन हामी हाम्रो परमप्रभुलाई प्रशंसा गर्नेछौँ।
जीवनभन्दा श्रेष्ठ तपाईँको दया, जीवनभन्दा श्रेष्ठ धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु।
ज्योति मण्डलीका जवानहरू, जसरी ज्योति नाम राखिएको छ त्यसरी नै ज्योति चाहिँ प्रकाशमय बनेर देखाउनेछ। आमेन। हुन्छ, हामीले योभन्दा 2 हप्ता अगाडि क्विज, बाइबल क्विज गर्ने भनेर हामीले यहाँनिर निर्णय गरेका थियौँ। योभन्दा अगाडिको हप्ता हुन सकेन किनभने सबैको व्यस्तताले गरेर। तर आज हामीले यो क्विज खेल्नको लागि हामी सबैजना तयार भएर आएका छौँ। हामी सबै तयार छौँ? तयार हुने जतिले हात उठाइदिनुहोस् त। हामी सबैजना तयार छौँ। I think today कुनै पनि क्वेसन मिस भएर जाने छैन, पास हुने छैन। सबैजना एकदमै तयारी अवस्थामा हुनुहुन्छ। ओके, हामी स्टार्ट गर्नेछौँ।
हाम्रो टिम, हामी चाहिँ रेडी। हाम्रो टिम चाहिँ हाम्रो A team, B team, C team अनि डी टिम, चारवटा जम्मी टिम छ।
हामी सुरु गर्नेछौँ, सुरु गर्नेछौँ। र क्वेसन हामीसँग 41वटा मात्रै मैले बनाएको छु। अब यसमा
अब हतार त अहिले चाहिँ
सबै प्रेरित पुस्तक 1देखि विशेष गरी 4सम्मको धेरै छ भने 5को पनि थोरै थोरै मैले हालेको छु। यस कारणले गर्दाखेरि सबैलाई एकदम शुभकामना साथै सबैलाई टाइम सुरु। गलत, यो क्वेसन जान्छ डीलाई। गलत, यो जान्छ एलाई। आउँछ बीलाई। बर्नबास कुन देशका थिए? Time up. कसैले पनि मिलाउन सकेन। मैले भर्खरै भन्दै थिएँ साह्रै सजिलो क्वेसन र यो चाहिँ पास नहोस् भनेर। साइप्रसका थिए। दोस्रो पल्ट प्रचार गर्दा विश्वास गर्नेको सङ्ख्या कति थियो? गलत, जान्छ डीलाई। Right answer. ताली चाहिँ बजाइदिनु है। ओके, क्वेसन छान्ने पालो पनि डीकै। पहिलो पल्टमा 3000 थियो, दोस्रो पल्टमा 5000 थियो। बौरी उठ्नु भएपछि कति दिनसम्म परमेश्वरको राज्यको कुरा गर्नुभयो?
40 दिनसम्म।
राइट। डीको पालो। 20, 29, सजिलो छ। ओके, योसेफको कुल नाउँ के थियो? Right answer. Question छान्ने पालो सीको। 21।
31 कि 21? 21। मैले क्वेसन यताको उता, उताको यता लेखेको छु कि, त्यही भएर। ओके, 21। ओके, सीलाई यो क्वेसन, प्रेरितहरूको काम भन्ने पुस्तकलाई राम्रोसँग सुन्ने है सबैजनाले। प्रेरितहरूका काम भन्ने पुस्तकलाई अर्को कुन नामले पनि चिनिन्छ?
पवित्र आत्माको काम।
राइट। बीको पालो। 20 भइसक्यो। 15। ओके, 15। 15 एकदमै सजिलो परेको छ। डीलाई फेरि पनि मार्क्स थप्ने मौका छ। 15मा यस्तो छ क्वेसन, लुकाले लेखेको दोस्रो पुस्तकको नाम के हो? लुकाले लेखेको, सर, राइट। राइट। एको पालो। 28। ल, ओके, क्वेसन राम्रोसँग सुन्ने। क्वेसन जान्छ एलाई। प्रेरितहरू जम्मा कतिजना थिए? प्रेरितहरू जम्मा कतिजना थिए? गलत। 11 सही। पवित्र आत्मा कस्ता प्रकारले तिनीहरूमा देखा परे?
रगत, आगो र धुवाको।
कस्तो प्रकारले उनीहरूको बिचमा देखा परे? एकदम इजी क्वेसन छ यो त। यो त पटक पटक हामीले पुलपिटबाट चलाइरहने शब्दहरू हो, पटक पटक यहाँनिर भनिराख्ने कुराहरू हो। टाइम अप, डीलाई जान्छ।
आगोको ज्वालामा देखा परे, उनीहरूभित्र प्रवेश।
एलाई जान्छ।
म ट्राई गर्छु ल, थाहा, मतलब आगोको ज्वाला जस्तो आएर आगो त्यो जिब्रोहरू जस्तो सबैको टाउकोमा बस्थे।
यसलाई चाहिँ मैले मान्यता दिएँ। अझै पनि भएन, यो छोटो एन्सर छ त। कस्तो प्रकारले देखा परे? आगोका जिब्राहरू जस्ता भएर। त्यहाँबाट ठ्याक्कै मिलाउँछ भन्ने मलाई थाहा थियो। अहिले भर्खरै हामीले पढ्दै थियौँ, यूहन्ना, के अरे, कति 3:6मा पढिरहेका थियौँ, होइन? अब त्यसैबाट आउँदैछ फेरि क्वेसन। बीलाई 38मा, पत्रुस र यूहन्ना कति बजेतिर प्रार्थनामा जाँदा लङ्गडालाई देखे? Right answer. Question जान्ने पालो 10। 18, 18, ओके। 18। सजिलो छ यो पनि फेरि। यो एन्सर पुरा दिनुपर्नेछ। लुकाले रोममा, क्वेसन राम्रोसँग सुन्ने, लुकाले रोममा इसाई कसरी फैलियो भन्ने इतिहास, लुकाले रोममा इसाई कसरी फैलियो भन्ने इतिहास लेखेर कसलाई पठाए?
रोमका वरिष्ठ अधिकारी थियोफिलसलाई।
राइट। त्यही भएर मैले पुरा। पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले के पाउनेछौ भन्नुभयो येशूले? जब पवित्र आत्मा तिमीहरूमा आउँछ, तब तिमीहरूले के पाउँछौ भन्नुभयो येशूले? जब, राम्रोसँग सुन्नु है, जब येशू लोप हुनुभयो, जब त्यहाँ मान्छे थुप्रै थिए अनि हेर्दै थिए मानिसहरूले, अनि येशू चाहिँ आकाशमा उचालिँदै हुँदै बादलमा लोप हुनुभयो, तब उनीहरूको बिचमा कतिजना स्वर्गदूत खडा भए?
एकजना।
गलत। सही एन्सर। दुईजनालाई एकदमै कङ्ग्रेचुलेसन भन्नु, 0 पोइन्ट पनि रहेन। सबैले 6, 7 र 14 नम्बर ल्याइकन आजको जुन हाम्रो बाइबल क्विज।
हाम्रो विनर टिम।
ओके, हाम्रो भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि साथै हाम्रो पास्टर बहिनीलाई पनि धेरै धेरै धन्यवाद। अनि
अहिले चाहिँ हामी जाँदैछौँ घरतिर। हाम्रो क्विज पनि सकेको छ अनि हामी सबैजना जाँदैछौँ। अनि जतिजनाले आजसम्म हेरिदिनु भयो, यो भिडियो पनि हेरिदिनु भयो लास्टसम्म, thank you so much. आउने दिनमा पनि यसरी नै भिडियोहरू ल्याउने। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आज हाम्रो क्विज चाहिँ सकेको छ अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अनि जतिजनाले यहाँ लास्टसम्म हेरिदिनु भयो, thank you so much. आउने दिनमा पनि फेरि पनि अर्को भ्लग ल्याउने छौँ भन्दै सबैजनालाई टाटा, बाई बाई।